हामी प्रार्थना गरौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको यो समय हामीलाई दिनुभयो। म जस्तो तुच्छलाई तपाईँको महान वचन प्रचार गर्नको निम्ति यो मौका दिनुभयो। हे परमेश्वर, यो भाँडोमा हे प्रभु, यो भाँडोले जस्तो वचनहरू तयार गरेको छ, हे पवित्र आत्मा परमेश्वर, तपाईँको दास दासीहरूलाई हे प्रभु तपाईँले काम गर्नुहोस्। उहाँहरूको हृदयमा, म आफ्नै हृदयमा यो वचन मेरो लागि पनि हो प्रभु। तपाईँ परमेश्वर आज तपाईँको जीवित वचन यति सक्रिय हुनुहोस् कि प्रभु हामी तपाईँ परमेश्वरको योजना पुरा गर्नलाई हामी ओ प्रभु हामी कटिबद्ध हुन सकौँ भन्दै आज यो वचनको सेवकाई तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। विशेष गरेर मैले आज चाहिँ वचनको शीर्षक ल्याएको छु, हाम्रो क्रिस्चियन परिवारको विषयमा मैले ल्याएको छु वचन। हाम्रो क्रिस्चियन परिवार प्रभुले किन बनाउनु भयो, यसको अर्थ चाहिँ के त्यसो भने बाहिरको परिवार चाहिँ प्रभुले बनाउनु भएको होइन र जस्तो लाग्ला होइन। सबै परिवार, विवाह, जन्म, विवाह, परिवार, समाज, सबै कुरा प्रभुले बनाउनु भयो। त्यो उहाँकै कामको निम्ति, उहाँकै महिमाको निम्ति प्रभुले बनाउनु भयो। त्यसैले परिवारको महत्त्व चाहिँ जुन प्रभुको जनहरूले जति बुझेको छ त्यति समाजमा बाहिर बुझ्न बाँकी नै छ। अनि परिवार, परमेश्वरले एउटा व्यक्तिलाई परिवार निर्माण गर्नको निम्ति योजना गर्नुभयो। त्यसैले आदमलाई एक्लै राख्नु भएन, परमेश्वरले आदमलाई सहयोगी हव्वा दिनुभयो। हव्वा दिनु भइसकेपछि परमेश्वरले एउटा आशिष दिनुभयो। तपाईँले उत्पत्तिको पुस्तकमा हेर्न सक्नुहुन्छ, परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै र यो सारा पृथ्वीका समस्त कुरालाई अधिकार गर्न परमेश्वरले जिम्मेवारी दिनुभयो। त्यसैले परमेश्वरले एउटा व्यक्तिलाई परिवारमा निर्माण गर्नको कारण चाहिँ, परिवार निर्माण गर्नको कारण चाहिँ परमेश्वरले त्यो परिवार चाहिँ वृद्धि हुन, अधिकार गर्न, संसारमा भएको पृथ्वीमा भएका सम्पूर्ण थोकहरूलाई अधिकार गर्न, त्यसपछि उहाँसँग सङ्गतिमा रहन, उहाँको विशेष उद्देश्यको काम समूहमा निर्माण काम पुरा गर्नको निम्ति परमेश्वरले परिवार दिनुभएको छ। हामी सबैको परिवार छ नि होइन? हामीलाई हाम्रो रगतबाट दिएको परिवार हाम्रो घर परिवार छ, त्यसै गरेर आत्माबाट दिएको परिवार हामीलाई मण्डली परिवार दिनुभएको छ। हामी आमा र बुवाको परिवारबाट हामी एउटा हाम्रो व्यक्तिगत परिवार दिनुभएको छ, रगतको परिवार र आत्माको परिवार। यो दुईटै परिवारलाई परमेश्वरले एउटै कुराको निम्ति बनाउनु भयो, त्यो चाहिँ समूहमा रहेर सिकेर सिकाएर अनि प्रभुको निम्ति चाहिँ आशिषमय बन्नको निम्ति, आशिष हुन परिवार बन्नको निम्ति परमेश्वरले बनाउनु भयो। विशेष गरी घर परिवार चाहिँ एउटा घर छ, परिवार परमेश्वरले एउटा टिम परमेश्वरले निर्माण गर्नुभयो। त्यो टिममा चाहिँ परमेश्वरले एउटा सकुशल कुशल तरिकाले चाहिँ एउटा व्यक्तिको वृद्धि हुनलाई, सफलता हुनलाई, उन्नति हुनलाई, त्यस्तै गरेर आत्मिक क्षेत्रमा उन्नति हुनलाई परमेश्वरले एउटा मण्डली परिवार टिम दिनुभएको छ भने एउटा शारीरिक रूपमा वृद्धि हुनलाई, त्यसै गरेर उन्नति भौतिक कुरामा उन्नति हुनलाई, आत्मिक रूपमा पनि उन्नति गर्नलाई परमेश्वरले परिवार दिनुभएको छ। त्यसैले समग्रमा भन्ने हो भने परिवार चाहिँ एउटा शासन गर्ने एउटा स्थल हो, प्रशासकीय स्थल भन्छ यसलाई। लेखा परीक्षण भाषामा चाहिँ यसलाई प्रशासन गर्ने स्थल, जहाँ चाहिँ को को हुनुहुन्छ, विशेष गरेर बुवा, परमेश्वरले बुवालाई चाहिँ प्रशासकीय नेतृत्व गर्नको निम्ति, परिवारलाई प्रशासकीय नेतृत्व गर्नको निम्ति परमेश्वरले बुवालाई दिनुभयो, आदमलाई दिनुभयो नि त होइन, बुवालाई। प्रशासकीय कामहरू सहयोग गर्नको निम्ति आमालाई दिनुभयो। प्रशासकीय कार्यबाट परिणाम रिजल्ट चाहिँ कसकोमा आओस्, छोराछोरीमा आओस् भनेर परिणाम चाहिँ परमेश्वरले छोराछोरीलाई दिनुभयो, जिम्मेवारी। यसले चाहिँ के गर्छ, घरमा प्रशासकीय भवन स्थल चाहिँ घर हो, प्रशासन गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले कसलाई दिनुभयो, बुवा, त्यसपछि आमा, त्यसपछि कसलाई प्रशासन गर्ने, छोरा छोरी, त्यसपछि बुवा मुनिको तल अन्डरमा हुनेहरूलाई चाहिँ प्रशासन दिनुभयो। प्रशासन भावना के गर्ने गर्छ? नगरपालिकाभरिको पालिकाभित्र के के समस्या छ, विकासको योजनाहरू के के ल्याउनु पर्छ, हामीले कसरी गर्नुपर्छ भनेर टिम मेम्बरहरू, सदस्यहरू चाहिँ एक ठाउँमा बसेर कार्य योजना बनाउँछ। त्यस्तै एउटा मोडालिटी चाहिँ हाम्रो घर हो। त्यसैले घर एउटा परिवार छोराछोरीलाई ख्रिस्टमा निर्माण गर्न, एउटा छोराछोरीलाई उसको भविष्य निर्माण गर्नको निम्ति कार्य योजना गर्नको निम्ति बुवा आमा र परिवारलाई एउटा स्थल घर दिएको छ। त्यो परिवार चाहिँ ख्रिस्टले बनाएको जस्तै परिवार निर्माण हुन्छ। परमेश्वरले त्यसैले आदम र हब्बा सँगसँगै रहनको निम्ति परमेश्वरले के गर्नुभयो? आदम हब्बा, त्यसपछि आदम र हब्बासँगै अर्को एकजना व्यक्ति एट्याच हुनुहुन्थ्यो, त्यो चाहिँ परमेश्वर हुनुहुन्थ्यो। आजको यो विशेष परिस्थितिमा मण्डलीले पनि परिवार, एउटा स्वस्थ परिवार निर्माण हुनको निम्ति प्रशस्त छलफल, योजना, सहभागिता टन्नै चाहिन्छ। तर आजको यो परिस्थितिमा परिवारभित्रै परिवारभित्रै छोराछोरीको दुःख मर्म बुझ्ने बाबुआमालाई फुर्सद छैन, बाबुआमाको कुरा सुन्ने छोराछोरीलाई फुर्सद छैन। त्यसै कारणले गर्दाखेरि अहिले परमेश्वरले राखिदिनु भएको जस्तो योजनाको परिवार हुन नसकेर परिवारहरू टुक्रिरहेको छ, परिवारहरूलाई लथालिङ्गै बनाइरहेको छ। शैतानको सबैभन्दा ठुलो हतियार विवाह र परिवारलाई लथालिङ्ग बनाउनु हो। तपाईँलाई थाहा छ हब्बालाई शैतानले कतिखेर आक्रमण गरे, कतिखेर छक्काए? जब आदमदेखि हब्बा चाहिँ के थिए? एक्लो थिए। त्यसपछि जहाँ एक्लो हुन्छ त्यहाँनिर शैतानको धेरै कामहरू हुन्छ। त्यसैले परमेश्वरले आज मिलन मण्डलीका सम्पूर्ण परिवारहरूलाई एउटा ख्रीष्टको महिमा गर्ने परिवार निर्माण गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो। अनि त्यो परिवारले समाजलाई ख्रीष्टको सुसन्देश दिन, सुसमाचार प्रचार गर्न परमेश्वरले तपाईँ र मलाई टोल टोल बस्तीबाट परिवार चुन्नुभयो। त्यसैले आज यो व्यस्त समयमा, विशेष गरी हाम्रो महँगो महँगो मोबाइल हातमा भएको समयमा छोराछोरीलाई बुवा आमाको कुरा सुन्नु मन पर्दैन, बुवा आमालाई छोराछोरीसँग खेल्न मन पर्दैन। त्यसैले विचारहरू छोराछोरीले बुझ्छ मेरो बुवा आमा कस्तो नबुझ्ने, बुवा आमाले भन्छ मेरो छोराछोरी कस्तो नबुझ्ने, किनभने त्यहाँनिर प्रशस्त सहकार्य र सहभागिताको के छ, छलफलताको अभावको कारण दुष्टले हामीलाई झन् नबुझ्ने, झन् नबुझ्ने, झन् नबुझ्ने बनाइरहेको छ। अनि परिवार जब एक्लो हुन्छ त्यसपछि हब्बासँग शैतान आए जस्तै हाम्रोमा पनि, हामीमा पनि शैतान आउँछ। हाम्रो क्रिस्चियन जीवन सेवाको निम्ति हो। परमेश्वरले भन्नुभयो येशू प्रभु सेवा दिनको निम्ति आउनुभयो, सेवा लिनको निम्ति होइन। त्यसैले हामी सेवा दिनलाई चाहिँ हामी के गर्छौँ, चुक्छौँ, किनभने हामीले वचनमा छलफल गर्नै सक्दैनौँ। त्यसैले आज हामीले एउटा क्रिस्चियन परिवारमा बुवाले कस्तो किसिमको परियोजनाहरू बनाउनुपर्छ, बुवाले कसरी एउटा छोराछोरीलाई कसरी लानुपर्छ, श्रीमतीले कसरी आफ्नो श्रीमानको अधीनमा भएर काम गर्नुपर्छ, छोराछोरीले कसरी प्रभुको वचनमा आज्ञाकारिता हुनुपर्छ भन्ने कुरा हामी आज वचनबाट सिक्नेछौँ। आमेन। तयारी हुनुहुन्छ? बुबाले चाहिँ परिवारमा कस्तो भूमिका खेल्नुपर्छ, बुवाको भूमिका के हो? आज हामी बुवाको, आमाको, छोराछोरीको तिनै पक्षको भूमिकाको बारेमा हामी हेर्नेछौँ। पहिलो पत्रुस 3 अध्यायको 7 पल्टाउनुहोस्। तपाईँ जो कसैले पाउनु भएको छ भने, अगाडि पाउनु भएको छ भने पढिदिन सक्नुहुन्छ आफ्नो स्थानमा खडा भएर।
पहिलो पत्रुस 3 अध्यायको 7, पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्।
आमेन। बुबा चाहिँ विशेष गरेर घरको प्रशासन गर्ने जिम्मामा मेन पोइन्टमा कारणले गर्दा योजना बनाउने, छलफल गर्ने, दर्शन देख्ने व्यक्तिले दर्शनै देखेन, योजना गर्ने मान्छेले योजनै गरेन भने त्यो परिवार के हुनेछ? लथालिङ्गै हुनेछ। त्यसैले हितोपदेशको पुस्तकमा के भन्छ? दर्शन बिना चाहिँ के हुन्छ? भाँडभैलो हुन्छ। यहाँनिर पहिले चाहिँ यहाँ 3 अध्याय माथि हेर्ने भने पत्नीहरूलाई भनेको छ, त्यसपछि यहाँनिर चाहिँ पति हो त्यसै गरी भनेको कारणले गर्दाखेरि माथि केही खण्डहरू भनेको कारणले तल चाहिँ त्यसै गरी भनेको छ। घर परिवारको प्रशासन चलाउने, शासन चलाउने चाहिँ पिताहरू भएको हुनाले, पतिहरू भएको हुनाले, बुवा भएको कारणले गर्दा मैले बुवालाई पहिलोबाट सुरु गर्न थालेँ। त्यसै कारण यहाँनिर यसै भनेको छ। एफिसी 6 अध्यायको 4 पनि तपाईँले देख्न सक्नुहुन्छ, कसैले पढिदिनुहोस् त।
बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
आमेन। एउटा बुबाको हामीले बाल अर्पण गर्दै गर्दा पनि बुवा आमालाई सोध्छौँ, तपाईँले आफ्नो बुवा छोराछोरीलाई चाहिँ के सधैँ सङ्गतिमा ल्याउनुहुन्छ? ल्याउँछु। रेखदेख गर्नुहुन्छ? गर्छु। अनि परमेश्वरको वचनमा डोर्याउनुहुन्छ? डोर्याउँछु, होइन? अनि यहाँनिर बुवाको जिम्मेवारी भनेको विशेष गरेर छोराछोरी बुवा हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। पहिलो पत्रुस 3 अध्यायको 1 चाहिँ श्रीमतीप्रति कस्तो हुने र एफिसी 6:4 चाहिँ आफ्नो छोराछोरीमाथि कस्तो हुने भनेर देखाएको छ। श्रीमती सँग चाहिँ बुवाहरूले पति हो त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ, यस हेतुले तिमीहरूलाई प्रार्थनामा बाधा नहोस्। धेरैचोटि निर्णय क्षमता हाम्रो परिवारमा बुवाहरूले गरेको हुन्छ, आमाहरूले गरेको हुँदैन। हितोपदेशको पुस्तकमा तपाईँले हेर्ने हो भने प्रशस्त सल्लाहको कारणले आउने निचोड चाहिँ के हुन्छ? आशिषपूर्ण हुन्छ। सल्लाह एउटा कुरा हामीले परिवारमा भूमिका चाहिँ एउटा म निर्णय दिने चाहिँ मेरो जिम्मेवारी हो भनेको कारणले गर्दाखेरि कतिचोटि बुवाहरूले चाहिँ एउटा गलत निर्णय कुरा चाहिँ के गर्छ भने तपाईँको दर्शन, तपाईँको योजना छोराछोरीमाथि र परिवारमाथि तपाईँले के गर्दैछ भने तपाईँको श्रीमती र छोराछोरीले स्पष्ट थाहा हुनुपर्छ, स्पष्ट थाहा हुनुपर्छ। तपाईँसँग रुपियाँ पैसा कति छ भन्ने कुरा नि स्पष्ट थाहा हुनुपर्छ। तपाईँले भोलि के गर्दै हुनुहुन्छ भन्ने कुरा नि श्रीमतीलाई, परिवार छोराछोरीलाई स्पष्ट तपाईँले कार्यपालिकामा एउटा मेयरले योजना बनायो, काम गर्ने कार्य समितिका सदस्यहरूले थाहा पाएन भने उल्टो उल्टो काम गरिदिन्छ। अनि तपाईँले बनाएको लक्ष्य चाहिँ, मेयरले बनाएको लक्ष्य चाहिँ कार्यपालिकाको सदस्यहरूले उल्टो काम गरिदियो भने अनि त्यहाँनिर मेल हुन्छ। ए तैँले भनेन, मैले भने नमान्ने, अनि उसले भन्छ कार्यपालिका सदस्यहरूले भन्ला तपाईँले हामीलाई भनेको त छैन, जे जाने त्यही गर्ने भन्छ। स्पष्ट आफ्नो श्रीमतीसँग म यो गर्दैछु, त्यो गर्दैछु, त्यो गरेको कारण प्रशस्त छलफलमा आउने कुरा। र दोस्रो कुरा चाहिँ श्रीमानभन्दा श्रीमतीले धेरै बोल्छ, किनभने परमेश्वरले नै त्यस्तै बनाउनु भयो। श्रीमतीले दिनमा 2500 वर्ड बोल्छ भने श्रीमानले जम्मा लगभग त्यस्तै गरी 500 जति बोल्ला। श्रीमानहरू निर्णय गर्ने क्षमताको, श्रीमतीहरू चाहिँ कारण खोज्ने, रिजन खोज्ने, जान्न चाहने, कोबाट? आफ्नो श्रीमानबाट जान्न चाहन्छ। किनभने क्युरियोसिटी बेसी हुन्छ श्रीमतीहरूलाई चाहिँ, किनभने दिदीबहिनीहरू चाहिँ एकदम धेरै भावनात्मक हुन्छ, दयालु परमेश्वरले बनाउनु भयो। त्यसै कारण कुनै घटनाहरू आउँदा किन, कसरी, कहिले, के भन्नु खोजेको, यस्तो कुराहरूको प्रश्न चाहिँ श्रीमतीले श्रीमानबाट गर्छ, श्रीमानमा गर्छ। किनभने किन त्यो भन्छ भन्दा श्रीमतीहरू चाहिँ विशेष गरेर भावनात्मक भएको कारणले गर्दा उनीहरूलाई चाहिँ छिट्टै नै मन छुन्छ श्रीमतीहरूलाई, जसको कारणले गर्दा के भइरहेको छ भन्ने कुरा बुझ्न चाहन्छ। उत्पत्ति हो, त्यसै गरी आफ्नो पत्नीलाई आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर। अनि कतिचोटि के भइरहेछ, कसो भइरहेछ, श्रीमान र श्रीमतीको बिचमा चाहिँ श्रीमानहरू निर्णय गर्ने क्षमतामा भएको कारणले गर्दा श्रीमतीले लागेको जस्तो फिल हुन्छ कि, अनि मलाई धेरै सिकाउने भन्ने जस्तो हुन्छ। तर यहाँनिर चाहिँ किनकि तिमीहरू जीवनका अनुग्रहको साझेदार, तिमीहरूको अनुग्रह प्राप्त गर्नको निम्ति, मिसनलाई पुरा गर्नको निम्ति परमेश्वरले साझेदार काम साझा हिस्सामा काम गर्नको निम्ति परमेश्वरले श्रीमतीहरू बनाइदिनु भएको, श्रीमती बनाइदिनु। त्यसैले बुवाहरूको चाहिँ एकदम प्रशस्त सुन्ने कान हुनुपर्छ। छोराछोरीले आफ्नो कुराहरू राख्दा, श्रीमतीले आफ्नो कुराहरू राख्दा चाहिँ सुन्नको निम्ति चाहिँ एकदमै श्रीमतीहरू बोलिराख्दाखेरि धैर्यसँग बोल्न दिने, पुरै बोल्न दिने। त्यसपछि अन्तिममा निर्णय गर्ने कुरा चाहिँ उसले सही प्रकारले बोले पनि हुनसक्छ, गलत प्रकारले बोलेको पनि हुन्छ, राम्रो तरिकाले बोले पनि हुनसक्छ। बुवाहरू चाहिँ निर्णय क्षमता गर्ने परमेश्वरले दिनुभएको हुनाले बुद्धिमानपूर्वक झर्केर होइन, अनादर यानि के भन्छ, आदर गर्ने, अबला ठाने आदर गर्ने गर भने। ए म पो हो त यहाँ सब थोक गर्ने, तँलाई के चासो? त्यो आदर भएन। श्रीमतीलाई पनि चासो हुन्छ, श्रीमानले के गर्दैछ भने आदर भएन। त्यस्तो भन्ने, त्यसरी गर्ने होइन, आदर भएन। तिमीलाई के को टैन्टे पर्यो, तिमीलाई किन यस्तो, तिमीलाई किन जान्ने हुनु पर्यो? श्रीमतीलाई जान्नु मन लाग्छ नि आफ्नो श्रीमानले के गर्दैछ भन्ने कुराहरू। आफ्नो श्रीमतीलाई के अरे श्रीमानहरू चाहिँ बुवाहरू चाहिँ परिवारको निम्ति छाता हो। जब छोराछोरीको कुरा, श्रीमतीको कुरा श्रीमानले सुन्दिन्न, त्यसपछि त्यो परिवारमा कलह हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त, प्रार्थनामा बाधा हुन्छ। त्यसैले यहाँनिर बुवाहरूले चाहिँ प्रशस्त योजना बनाउने मान्छेहरूले, सबभन्दा योजना बनाउने मान्छेले सबैको कुरा सुन्छ, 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 अनि मात्रै सुनिसकेपछि के गर्छ, योजना फाइनल निर्णय गर्छ। सुन्दै नसुन्ने आफूले मात्रै निर्णय गर्दाखेरि चाहिँ के हुन्छ, गुनासो हुन्छ है। अब यहाँनिर के अरे एफिसीको पुस्तकमा चाहिँ भन्छ, बुवा हो आफ्नो छोराछोरीलाई के नगर, रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। आफ्नो छोराछोरीलाई अनुशासन र शिक्षामा हुर्काउने बुवाको काम हो। तपाईँले प्रभुको अनुशासन र शिक्षामा हुर्काउनको निम्ति बुवा आफै अनुशासनमा बस्नुपर्छ। बुवाको जीवनशैली के गर्छ छोराछोरीले हेर्छ, बुवाले कति समय प्रार्थना गरेको छ, वचन प्रार्थना गरेको छ कि छैन। बुवाहरू आराधना सिद्धिन सकिनुभन्दा पछाडि सङ्गतिमा आउनु भएको छ, सङ्गति सिद्धिनु पाएन आमेन भन्नुभएको छ, रोडमा पुगेछ। बुवाहरूले पैसा पायो, परिवारलाई नसोधिकन चलाइदिएछ। अनि छोराछोरी के गरिरहेको छ, बुवाहरूलाई मतलबै हुन्न। कोही तास खालमा गएर बस्दैछ, कोही चाहिँ गएर हाट बजारमा दिनभरि घुमेर हिँड्दैछ, कोही चाहिँ के अरे हाम्रो मण्डली परिवार त हेर्दैन होला, तास खालमा गएर बस्दैछ, कोही चाहिँ दिनभरि मोबाइल मात्रै हेरेर बस्दैछ। छोराछोरीले के हेरेछ मतलबै छैन, अनुशासन हुर्काउनु कुरा केही पनि छैन। अनि आफू चाहिँ जे मनलाई त्यही गरिरहेको छ। अनि छोराछोरीलाई गर भनेपछि छोराछोरी के हुन्छ, रिस उठ्छ। त्यसैले छोराछोरीलाई रिस नउठाऊ। प्रभु येशू ख्रीष्टले के गर्नुभयो, हामीलाई सिकाउनको निम्ति, उहाँले हामी पापी मानिसलाई सिकाउनको निम्ति उहाँ आफै पापी बन्नुभयो। त्यसपछि हाम्रो निम्ति के गर्नुभयो, उहाँ क्रुसमा झुन्डिनु भयो। हामी पापी हो, हामी मर्नुपर्ने हो, तर प्रभु येशूले हामी छोराछोरीको निम्ति के गर्नुभयो त, सुख विलास एस आराम सबै त्यागिदिनु भयो। धेरैचोटि हाम्रो परिवारमा त, ख्रिस्टियन परिवारमा त नहोला, संसारमा टुक्रिनुको कारण के छ थाहा छ? बुवाहरू कमाउँछ कमाउँछ, दिनभरि रातभरि डिस्कोमा गएर सिध्याइदिन्छ, छोराछोरीले के खा मतलबै हुँदैन। त्यही भएर परिवार टुक्रिने कारण त्यो, छोराछोरी लथालिङ्गै जाने कारण। त्यसैले छोराछोरीलाई रिस नउठाऊ, उसको खाँचो के छ? छोराछोरीलाई हुनसक्छ छोराछोरीले हामीलाई प्रशस्त डिमान्ड गर्छ, यस्तो चाहियो त्यस्तो चाहियो भन्छ, किनभने उनीहरूसँग बुवाको जतिको सोध्ने क्षमता छोराछोरीमा हुँदैन, श्रीमतीमा पनि हुँदैन श्रीमानको जतिको सोध्ने क्षमता। परमेश्वरले श्रीमानलाई चाहिँ त्यस्तो तरिकाले बनाउनु भएको छ कि, त्यसैले उनीहरूलाई चाहिँ अबला ठानेर आफू चाहिँ अनुशासनमा बसेर परिवारलाई पनि अनुशासनमा हुर्काउने बुवा बन्नुपर्छ है। हामीले हिँड्दै गर्दा, बोल्दै गर्दा, हेर्दै गर्दा, म तपाईँलाई अयुबको जीवन घटना भन्छु। अयुबले आफ्नो छोराछोरीको छोराछोरीलाई कसरी अनुशासनमा हुर्काउँथे र कसरी उसले एउटा बुबाको निर्वाह गरेको छ, तपाईँले पल्टाउनुहोस् त। अयुब 1 अध्यायको 4 र 5 पढिदिनुहोस् त।
तिनका छोराले पालैसित आफ्नो घरमा भोज लगाउँथे र आफ्ना तीन बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहानै सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरा छोराले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे।
आमेन। बहिनीलाई प्रभुले आशिष दिनु भएर बहिनीलाई। यहाँनिर एउटा असल बुबाले गर्नुपर्ने निर्वाह अयुबले गर्दैछ। उसले चाहिँ भोज गर्थे भन्नुको कारण चाहिँ तपाईँहरू कतिजना बुवा र आमा मात्रै बसेर खाना खाने चलन छ, एकैसाथ खाने बस्ने उठ्ने, छोराछोरीसँग पनि बसेर खाना खाने बानी गर्नुपर्छ। छोराछोरीसँगै बस्दाखेरि के हुन्छ, आज दिनभरि के गर्यो। यहाँनिर अयुबले के गर्थे, पहिलोचोटि चाहिँ एकैसाथ यहाँनिर है तिनले छोराहरूले पालेसित आफ्नो घरमा भोज लाउँथे, तिनका छोराहरूले, र आफ्ना तीन बहिनीहरूलाई खानपिनको लागि निम्त्याउँथे। भोज दिने क्रममा सिद्ध्याएपछि अयुबले आफ्ना सरी यहाँनिर तीन बहिनीहरूलाई खानपिनको निम्त्याउँथे र भोज दिने क्रम भोज दिने गर्थे। ल भोज भनेको सँगै सँगै के गर्नु, भेला हुनु, एक आपसमा भेला भएर एक अर्कालाई के गर्नु, खुवाउनु, वास्ता गर्नु, एक अर्काको वास्ता गर्नु। मलाई भए पुग्छ, मैले खाए पुग्छ भनेर होइन। अयुबले एउटा के गर्थे, सँगै भोज खान्थे, उसको छोराहरूले पनि भोज तयार पार्थे, आफ्नो दिदीबहिनीले पनि सँगसँगै राख्थे अनि खान्थे, भोज एक अर्कालाई खुवाउँथे। हेर्नु है, यसले चाहिँ के गर्छ, सँगै सँगै भेला हुने काम गर्छ। एउटा परिवारमा चाहिँ भेला हुने काम हुनुपर्छ, भेला भएर कुरा गर्ने, खाने, बस्ने हुनुपर्छ परिवार सँगै। बुवा आमाले त्यो, बुवाले त्यो वातावरण बनाउनुपर्छ भेला हुने। त्यसपछि दोस्रो चाहिँ अयुबले के गर्थे भने यहाँनिर है, भोज दिने क्रम सिद्ध्याएपछि अयुबले आफ्ना छोराछोरीलाई बोलाएर शुद्ध बनाउने गर्थे, शुद्ध बनाउने गर्थे। तिनले छोराछोरीलाई बोलाएर शुद्ध बनाउने गर्थे भनेको अर्थ उसले परमेश्वरको वचन चाहिँ छोराछोरीलाई खुवाउने गर्थे। बुवाआमा कतिजना, बुवाहरू कतिजनाले आफ्नो घरमा तपाईँले सङ्गति गर्नुभएको छ र छोराछोरीको निम्ति राति भए पनि बिहान भए पनि प्रार्थना गरिदिनु भएको छ? बुवाआमा, बुवाहरूले गर्नुपर्छ। अयुबले प्रत्येक दिन आफ्नो छोराछोरीको निम्ति के गर्थे, शुद्ध पार्ने काम गर्थे, क्षमा माग्ने काम गर्थे। मेरो छोराछोरीले केही गल्ती गरेको छ भने के गर्नु, क्षमा दिनुहोस् भनेर बलिदान चढाउने गर्थे अयुबले। हेर्नुहोस् है, त्यसपछि तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरो छोराछोरीले पाप गरेको होलान् र परमेश्वरले आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसो गर्थे भनेर लेखिएको छ। सधैँ, एक दिन मात्रै होइन, सधैँ छोराछोरी र परिवारको निम्ति सधैँ प्रार्थना गर्ने बाउ हुनुपर्छ, बुवा हुनुपर्छ। भेला गरेर मैले यो गर्दैछु, आज दिनमा मैले यो गरेँ है, भोलिको दिनमा चाहिँ म यसो गर्दैछु है, भेला गरेर बताउने काम गर्थे अयुबले। त्यसैले अयुबको छोराछोरीले त के छ त, यहाँनिर उनीहरूले के के जिम्मे, तिमीहरूले भोलि यो यो गर्नुपर्छ भन्ने कुरा पहिले अयुबले पहिले बेलुकै साँझै भनिदिन्थे। त्यसैले अयुबको छोराछोरीले आफ्नो कामहरू ठिक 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 समयमा, त्यतिखेर त हामी कलेज जाने स्कुल जाने चलन थिएन, भेडा बाख्राको चलन भएर अयुबको छोराछोरी सबै भेडा बाख्रा चराउन गएको, नोकरलाई लिएर भेडा बाख्रा चराउन गएको। त्यसैले बुवाले एउटा योजना बनाउने, परिवारलाई आशिषमय बनाउनको निम्ति, छोराछोरीलाई कडा अनुशासनमा हुर्काउनको निम्ति बुवा आफैले के गर्नुपर्छ, मेहनत गर्नुपर्छ। प्रभु येशूले हामी आफैले स्वर्ग लानको निम्ति, मान्छेलाई स्वर्ग लानको निम्ति उहाँ आफैले के गर्नुभयो, मृत्युमा के गर्नुभयो, तडपिनु भयो नि। बुवाले एउटा असल परिवार बनाउनको निम्ति बुवाले चाहिँ एकदम के छ, मेहनत गर्नुपर्छ, कडा मेहनत हुनुपर्छ। प्रार्थनामा, वचन अध्ययनमा, घर परिवारमा छलफल हुने कुराहरूमा। कति बुवा आमाहरू मेहनत त गर्छ, तर तपाईँले गरिरहेको मेहनतको छोराछोरी थाहै पाउँदैन, किनभने बसेर छलफल गर्दैन। मेहनत पनि कस्तो प्रकारको मेहनत हुनुपर्छ। त्यो मेहनत चाहिँ छोराछोरीको उन्नतिको निम्ति, आत्मिक उन्नतिको निम्ति, परिवारको निम्ति आत्मिक उन्नतिको निम्ति मेहनत हुनुपर्छ। तपाईँले एकदमै आफै मात्रै जलेर मेहनत गर्दैछ, तर छोराछोरीले चाहिँ तपाईँबाट परमेश्वरको कामै देखेको छैन भने आत्मिक रूपमा छोराछोरी कहिले पनि के छ, आत्मिक रूपमा उन्नति हुँदैन। कतिचोटि मैले अस्ति लाजरस थुलुङ सरको वचन पनि पढ्दै थिएँ। एकजना सेमिनार भएको रे, श्रीमान श्रीमतीको सेमिनार भएको झापामा, अनि श्रीमती बेसरी रोएर कि तपाईँ किन रुनु भएको भने पास्टर बुवाले चाहिँ श्रीमान श्रीमतीको बिचमा, परिवारको बिचमा वचन बोल्दै हुनुहुन्थ्यो। श्रीमतीलाई कसरी आदर गर्नुपर्छ, कसरी माया गर्नुपर्छ एउटा श्रीमानले भनेर वचन दिँदै हुनुहुन्थ्यो। दिँदाखेरि चाहिँ श्रीमती बेसरी रोएर कि उठेर, अनि पास्टर बुवाले उहाँलाई सोध्नुभयो किन रुनुभयो तपाईँले भनेर भनेको, मैले आजसम्म मेरो श्रीमानको मायाको महसुसै गरेको थिइनँ भनेर। अनि श्रीमान जुरुक उठ्नु, वाह तैँले के भनिस्, तँलाई मैले दाल भात दिएको छैन, तँलाई मैले लुगा दिएको छैन भनेर कराउनु भयो अरे क्या। कतिचोटि अघि नै हाम्रो श्रीमती चाहिँ कस्तो हुन्छ, किन कसरी कारण खोज्ने, रिजन खोज्ने परमेश्वरले बनाउनु भयो। श्रीमानलाई चाहिँ सुनेर निर्णय गर्ने, सम्झाउने, बुझाउने, अबला ठानेर के गर्नु, सम्झाउनु भनेको छ नि त। अनि लाउनु दियो, खाना दिएपछि मैले पुग्यो भन्ने हुन्छ, तर तपाईँले के गर्दैछ भन्ने कुरा श्रीमती पनि जान्न चाहन्छ। श्रीमतीले तपाईँ, किनभने श्रीमानको त्यो असल सहयोगी र शुभचिन्तक भने श्रीमान हो नि त, श्रीमानको पनि श्रीमती हो। अनि आफ्नो श्रीमानले के गर्दैछ भने श्रीमतीले थाहा भएन भने जान्न मन लाग्छ। अनि मैले घरको सबै उसलाई लाउन दिएछ, खाना दिन दिएछ मात्रै होइन, श्रीमतीले तपाईँ र के गर्दैछ भन्ने कुरा पनि जान्न उत्साह हुन श्रीमतीलाई त्यो पनि चाहन्छ। उहाँको विचार, श्रीमतीहरूको विचारलाई कदर गरेको चाहिँ श्रीमतीहरू पनि चाहन्छ। त्यो चाहिँ असल प्रेम हो। खाना लाउनु भन्ने कुरा त श्रीमतीले श्रीमानलाई डिमान्ड गर्ने होइन, लाउन र खानाको निम्ति। श्रीमान चाहिँ जस्तो छ त्यस्तै श्रीमती सन्तुष्ट हुनुपर्छ। तर श्रीमानले मैले श्रीमतीलाई जति नै लाउनु दिएछ मेरो श्रीमती खुसी हुन्छ भन्ने पारामा लैजानु भएको छ भने त्यो आत्मिक रूपमा चाहिँ के भएको छैन, निर्माण भएको छैन। जो चाहिँ लाउन र खानाले मात्रै सन्तुष्टि दिन्छ भने त्यो होइन। सन्तुष्टि त त्यो हो, परमेश्वरको वचन पाएको कारण हामी दुईटा श्रीमान श्रीमती परमेश्वरको निम्ति जे पनि गर्न तयार छौँ भनेर हातेमाले गर्नु पर्यो, निर्माण गर्यो भने चाहिँ त्यो चाहिँ सन्तुष्टिपूर्णको परिवार हो भनेर जान्नुपर्छ। त्यसैले मैले खाना दिएछु, लाउन दिएछु मात्रै होइन, मैले उसको आवश्यकता पुरा गर्दैछु होइन, उसको विचारलाई पनि मैले कदर गरेको छु भन्ने महसुस श्रीमानहरूले दिनुपर्छ, बुवाहरूले दिनुपर्छ। नत्र भने परमेश्वरले एक अर्काको विचारलाई कदरै नगर्ने परमेश्वरले बनाउनु हुन्थेन, एउटा मात्रै बनाउनु हुन्थ्यो, परिवार निर्माण बनाउनु हुन्थेन। निर्णय टोली बनाउने भयो भन्दैमा बुवालाई मात्रै निर्णय गर्ने जिम्मा प्रभुले दिनु हो भने, बुवाले मात्रै निर्णय गर्ने हो भने श्रीमती र छोराछोरी प्रभुले दिनुहुन्थेन। किनभने परिवारभित्रमा असल निर्णय कुरा सुनेर सबैको विचारलाई सहमति हुने तरिकाले निर्णय गर्न सकोस् भनेर परमेश्वरले बुवाहरूलाई दिनुभयो। त्यसैले बुवाहरू चाहिँ के हुनुपर्छ, छोराछोरीलाई कडा रिस उठाउने होइन। धेरैचोटि कामको प्रेसर अनि जिम्मेवारीको प्रेसर भएको कारणले गर्दाखेरि छोराछोरी छाडा भइरहेको बेलामा चाहिँ फुर्काउने, अनि छोराछोरीले राम्रै काम गर्यो भने कोही बेला अरूको रिस छोराछोरीलाई पखाउने काम बुवाहरूको हुनसक्छ। त्यस्तो गलत चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। फेरि आदमले हब्बालाई छोडे जस्तै बुवाहरूले छोड्नु पनि हुन्न। छोराछोरी आत्मिक रूपमा अनुशासन, घरको अनुशासनमा हुर्केको छैन भने ऊ मण्डलीको अनुशासन पनि बस्दैन, मण्डलीको अनुशासनमा बसेको छैन भने बाहिर समाजमा कुनै पनि अनुशासनमा बस्दैन। एउटा छोराछोरीले कति आदर गर्छ भने बुवा आमाले चाहिँ मण्डलीमा कति आदर गर्छ, त्यसैले कति समय दिन्छ प्रभुले त्यसमा चाहिँ त्यो आधारमा चाहिँ छोराछोरीले सिक्छ। त्यसैले बुवाहरूले एकदमै छोराछोरीलाई के गर्नु, एफिसी 6:4 भन्छ छोराछोरीलाई के नगर, रिस नउठाऊ, तर कडा अनुशासन र यहाँनिर तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। अयुबले त्यस्तै गर्ने काम गर्थे, अनुशासन। त्यसैले अयुबको सबै कुरा सिद्धे पनि परमेश्वरले फेरि के गर्नुभयो, दोब्बर परमेश्वरले अयुबको परिवारलाई दिनुभयो। त्यसैले बुवा आज तपाईँ र मैले चाहिँ छोराछोरीलाई अनुशासनमा हुर्काउनको निम्ति हामी आफै के गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ। त्यसपछि भने आमाहरूको भूमिका चाहिँ के छ, श्रीमतीको भूमिका। हामी पहिलो पत्रुस 3:1 हामी हेर्नेछौँ। यसो भन्दै गर्दा मेरो चाहिँ केही जिम्मेवारी, सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। परमेश्वरले तपाईँलाई जुन स्थानमा राखिदिनु भएको छ त्यो स्थानमा बसेर प्रभुको सेवा गर्नुभयो भने, हामी गर्छौँ भने परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ। यहाँनिर लेखिएको छ, पत्नी हो तिमीहरू आफ्ना पतिको अधीनमा रहो र यसरी तिमीहरूले वचन पालना नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिमीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गारपट नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माले अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरू पनि श्रृङ्गार गर्थे र आफ्ना पतिको अधीनमा बस्थे। साराले जस्तै जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थे। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएन भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। पत्नीहरू, आमाहरू, अब हाम्रो भूमिका चाहिँ के हो? उहाँको छोरी, परमेश्वरको छोरी हुनको निम्ति हामी आमाहरूले कसरी आफ्नो श्रीमानलाई सहयोग गर्नुपर्छ, हाम्रो परिवारको श्रीमानलाई कसरी आदर गर्नुपर्छ, यहाँ परमेश्वरको वचनले लेखेको छ। यहाँ सुन्दै हुनुहुन्छ, पत्नी हो तिमीहरू पनि आफ्नो पतिको अधीनमा रहो। अधीनमा रहनुको अर्थ बाहिरी धर्मकर्मले गर्दा त्यो सुन पानी खाने, गोडा पानी खाने होइन। अधीनमा रहनुको कारण चाहिँ परमेश्वरले आफ्नो श्रीमानलाई कुनै पनि कुरा नलुकाइकन श्रीमानसँग सल्लाह गरेर हिँड्ने श्रीमतीहरू। आज तपाईँलाई थाहा छ, खुट्टा ढोकेर हिँड्छ, आफ्नो श्रीमान आउँदा खुट्टाको पानी खान्छ, बिहानै उठेर ढोक्छ, तर आफ्नो श्रीमान बाहिर भएको बेला मोबाइलमा लुकी लुकी अरूसँग बोल्छ। त्यो अधीन होइन। बुझ्नुभयो? विचार गर्नुभएको छ आमाहरू? हेर्नु, अब सुन्नु है, अहिलेको त्यो भने त व्यवस्था हो। परमेश्वरले चाहिँ के ठान्नुभयो, लुकी लुकी ए मेरो श्रीमानले थाहा पाउला भनेर बजारमा लुगा किन्नु पर्यो। तपाईँले आर्थिक रूपमा तपाईँको श्रीमान कति कमजोर छ भन्ने कुरा तपाईँले श्रीमानलाई तपाईँ र मैले सान्त्वना दिन सकेन भने तपाईँ र म असल श्रीमती हुन सक्दैन। श्रीमानले आफ्नो श्रीमतीलाई भनेको खुवाउन नसक्दा, छोराछोरीलाई दिन नसक्दा उहाँको मन त्यसै कुरिरहेको हुन्छ। हामी श्रीमतीहरूले चाहिँ मलाई यो चाहियो त्यो चाहियो त्यतिकै डिमान्ड गर्ने होइन। हामी श्रीमतीहरू श्रीमानलाई वास्ता गर्ने, माया गर्ने। श्रीमानले बिचरा आफ्नो श्रीमतीलाई कुन चाहिँको श्रीमान हुन्न, आफ्नो श्रीमती पनि अरूले भन्दा राम्रै खाओस् राम्रै नलाओस्, तर बाध्यतावश उनीहरूले दिन सक्दैन होला। त्यो बेलामा श्रीमतीहरू श्रीमानलाई सान्त्वना दिने हुनुपर्छ। मैले मेरो पास्टर बुवालाई कतिचोटि म भन्छु, ए के चिन्ता, मैले हजुरसँग सुन पनि माग्दैन, केही नै माग्दैन, भोलिको दिनमा अनिकालै पऱ्यो भने पनि हामी यो पैसा नभएको कारणले गर्दा त प्रभुको सेवा नछोडौँ, तर तपाईँ र मैले चाहिँ के गर्नु, नुन खाएर भने पनि तपाईँसँग म हातेमालो गरेर हिँड्छु नि, मलाई त तपाईँको साथ पाए पुग्छ। हाम्रो श्रीमतीहरूले त्यस्तो शब्द दिनुपर्छ श्रीमानलाई, तपाईँको साथ भए मलाई पुग्छ। तर फेरि त्यसो भन्दै गर्दा श्रीमतीसँग छैन भन्दै लुकाइ लुकाइ भट्टीतिर खाने गएको श्रीमतीले भेट्यो भने त फेरि सुन माग्ने है श्रीमती, त्यही कारणले सुन माग्ने हो। लुकाइ लुकाइ खाना गएको छ भने त्यही कारणले श्रीमतीले घर माग्ने हो। त्यसले श्रीमानको भूमिका मैले पहिला बताएको। श्रीमतीले चाहिँ यहाँनिर के हुँदैछ, आफ्नो पतिको अधीनमा बस। आज संसारमा आफ्नो पतिको अधीनमा भइदिएको भए मलाई परमेश्वरले पास्टर बुवा मेरो पतिको रूपमा दिनुभयो, म पृथ्वीको पल्लो छेउ जहाँसुकै जाउँ मेरो पतिको अधीनमा म बसेको कारणले गर्दा म एकजना पुरुषलाई नै म नराम्रो दृष्टिकोणले हेर्थेँ। त्यो चाहिँ अधीन हो। म जहाँसुकै जाउँ मेरो श्रीमानले मलाई गोर्खा गए पनि, स्याङ्जा गए पनि, पाल्पा गए पनि, काठमाडौँ गए पनि मेरो श्रीमती त कसैसँग नि हिँड्दैन भनेर मैले विश्वास दिलाउन सक्नुपर्छ। श्रीमतीहरूले अधीनता चाहिँ त्यो, वास्तविक अधीन चाहिँ त्यो। रुपियाँ पैसाको कुरा मैले मेरो पास्टर बुवाको के अरे मोबाइल ब्याङ्किङ मैले चलाउँछु, मेरो मोबाइल ब्याङ्किङ उहाँले चलाउनुहुन्छ। मेरो ब्याङ्कमा खाता पैसा कति छ उहाँलाई थाहा छ, उहाँको पैसा कति छ मलाई थाहा छ। अनि मैले रुपियाँ पैसा जब हामी चलाउन सुरु गर्छौँ, पहिला सुरुमा हामी छलफल गर्छौँ, यो पैसाले हामी के गर्ने। त्यो कारणले गर्दा हामी थोरै पैसाले पनि हामी ठुलो प्रभुको काम गर्न सक्छौँ। आज धेरैचोटि पास्टर बुवाहरूलाई त डलर आएको होला भन्ने गर्छ, डलर त त्यो हामीलाई परमेश्वरको वचन हो।
हामी यति अभावबाट भएर जान्छौँ र पनि हामी परमेश्वरमा के गर्छौँ, थोरै पैसाले बरु हामी नखाने नलाउने, तर छोराछोरीको निम्ति बरु के गर्न सक्छौँ गरौँ। अनि जब हामीले पैसा पाउँछौँ, रुपियाँ पैसा पनि श्रीमान श्रीमती चाहिँ स्पष्ट हुनुपर्छ। तपाईँले लाउँदै गरेको लुगा नि कहाँबाट आयो भन्ने कुरा श्रीमानलाई थाहा हुनुपर्छ। त्यसैले श्रीमानले श्रीमतीले हरेक कुरा आफ्नो श्रीमानको अधीनमा बसेर सबै कुरा स्पष्ट छर्लङ्ग, कुनै पनि ढाँटछलको कामहरू हुँदैन हाम्रो श्रीमतीहरूको बिच। त्यो चाहिँ अधीनता भयो। एउटा कुरा जब ढाँटछल हुन्छ नि त्यो अधीनता होइन, परमेश्वरलाई त्यो अत्यधिक मन नपर्ने कुरा। त्यसैले आदम र हव्वालाई परमेश्वरले एउटै बनाउनु भयो भन्ने कारण हरेक कुराहरू श्रीमान श्रीमतीको बिचमा साझेदार हुनुपर्छ, दुःख पनि सुख पनि। श्रीमानलाई दुःख भइरहेको छ, श्रीमती चाहिँ श्रीमानबाट दुःख मात्रै खोजिरह्यो भने त्यो साझेदार भएन। तपाईँ श्रीमान चाहिँ तपाईँ र मेरो त ढाल र पर्खाल हो, किल्ला हो, तपाईँलाई मलाई सुरक्षा दिने हो श्रीमान भने श्रीमती चाहिँ आफ्नो श्रीमानहरू निराश भएको बेला सान्त्वना दिनेहरू श्रीमतीहरू चाहिँ। आमेन। सान्त्वना दिने हुनुपर्छ। यहाँनिर भन्छ धेरै जसो श्रीमान श्रीमती के कुराले झगडा पर्छ त्यही थाहा भएर होला पत्रुसले भनेको। यहाँनिर भन्छ तिमीहरूको जीवन, यहाँनिर यसरी तिमीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीको आचरणले गर्दा शब्द श्रीमानहरू वचन पालन नगर्ने भए तापनि तपाईँ हाम्रो आचरणको कारणले गर्दा श्रीमानहरू के गर्न सक्छ, बदलिन सक्छ। धेरैचोटि हाम्रो गुनासो हुन्छ कि मेरो श्रीमानले यस्तो गरिन त्यस्तो गरिन भनेर श्रीमानप्रति चाहिँ हामी धेरै गुनासो गर्छ, तर हामी आफै चाहिँ श्रीमतीप्रति श्रीमतीले निभाउनु पर्ने भूमिका चाहिँ हामी चाहिँ केही पनि गर्दैनौँ। श्रीमानलाई गुनासो गरेर हामी, मैले एकजना बहिनीलाई के अरे हाम्रो यहाँ मैले भने बहिनीलाई मेरो श्रीमानले यस्तो गर्यो त्यस्तो गर्यो, ठिक छ गर्यो, तर तपाईँ चाहिँ परमेश्वरको वचनबाट टाढा नजानुहोस्। तपाईँको प्रार्थना तपाईँको जीवनशैलीले तपाईँको श्रीमान के गर्नुहुन्छ, बदलिन्छ। त्यो तपाईँले विश्वास गर्नुपर्छ। हामी श्रीमतीहरू कस्तो हुन्छ भने श्रीमानले हामी अनस्टेबल हुन्छ कि स्थिर, श्रीमान जतिको स्थिर हुन सक्दैन क्या हामी श्रीमतीहरू। अलिकति राम्रो काम गर्दा गर्दै पनि नराम्रो भनिदियो भने हामी राम्रो काम गर्नलाई खुट्टा छोडिहाल्छौँ कि हामी श्रीमतीहरू, त्यस्तो हुन्छ। त्यसैले हामी चाहिँ पतिहरू परमेश्वरको वचन पालनै नगर्ने छ भने पनि परमेश्वरको छोरी भएको नाताले हामी चाहिँ परमेश्वरको वचनमा के गर्नु, सजिएर, बाहिरी कुराले सजिने होइन, परमेश्वरको बहुमूल्य वचन र यहाँनिर भन्छ अविनाशी रत्नले के गर्ने, सजिएको स्त्रीहरू हुनु, जसले चाहिँ के गर्छ आफ्नो श्रीमानले पनि ओहो मेरो श्रीमतीलाई यस्तो गर्दा पनि कति धेरै माया गर्ने, मलाई यस्तो गर्दा पनि मेरो श्रीमती कस्तो धेरै आदर गर्ने भनेर तिमीहरूको आचरण देखेर श्रीमानहरू के हुन्छ, बदलिनेछ। तिमीहरूको आचरण देखेर के छ, छोराछोरीहरू बदलिनेछ। यहाँनिर भन्छ केशको श्रृङ्गार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पटार नहोस्, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ। परमेश्वरको वचनले शान्त अविनाशी रत्नले यस हृदय चाहिँ शान्त बनाउँछ। अनि बाहिरी कुराहरू मात्रै हामी छोरीपाटीहरूलाई चाहिँ आमा पार्टीहरूलाई चाहिँ धेरै लाउने खानेकुरामा विशेष जोड हुन्छ। अनि त्यो कारणले गर्दाखेरि अनि त्यही लाउने खानेकुरामा श्रीमान माग्ने दिएन भने झगडा पनि, परिवार झगडा पर्नु कारण त्यही हो। त्यसैले यसको अर्थ चाहिँ तिमीहरूले लाउँदै नलाऊ भन्नु खोजेको होइन। हामीले डिमान्ड गर्दै गर्दा माग्दै गर्दा हाम्रो श्रीमान बिरामी भएर कोमामा पुगेर हाम्रो श्रीमान सुत्यो भने हाम्रो चाहिँ सहारा को हुन्छ? हामीले याद गर्नुपर्छ नि हामी दिदीबहिनी। हाम्रो श्रीमानको चाहिँ नर्स हो हामी श्रीमतीहरू चाहिँ नर्सले के गर्छ, बिरामीलाई हेरचाह रेखदेख गर्छ। श्रीमानहरूको जिम्मेवारी अत्यधिक धेरै हुन्छ। त्यसको मतलब त श्रीमतीले काम गर्दैन भन्नु खोजे होइन, श्रीमतीले नै काम गरिरहनु भएको छ। उहाँलाई हरेक उहाँहरूलाई चाहिँ सान्त्वना दिने, कामले हुन्छ कि बोलीले शब्दले हुन्छ कि हामीले उहाँहरूलाई सान्त्वना दिउँ ताकि म अझै लामो समय बाँच्न पाऊँ भन्ने फिल चाहिँ श्रीमानहरूले गर्नु पाऊँ है। यहाँनिर भन्छ तिमीहरूको भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीले पनि श्रृङ्गार गर्थिन् र आफ्ना पतिको अधीनमा बस्थे। यहाँनिर कसको उदाहरण दिएको छ? सारा। सारा कसको श्रीमती हो? अब्राहमको श्रीमती हो।
लानुभयो। अनि अनिकालको बेला दुईचोटिसम्म अब्राहम चाहिँ के गरे, जिउ बचाउनको निम्ति मिश्रमा शरणार्थी बन्नु पर्यो। त्यो बेलामा पनि साराले अब्राहमलाई साथ दिए। बुझ्नु भएको छ? त्यो बेलामा पनि अब्राहमले सारालाई साथ दिइन्। यतिसम्म भने कि त्यो मिश्रमा त राम्रो मान्छे त देख्नै नहुने रहेछ, राम्रो केटी मान्छे त त्यहाँको चलन, राम्रो केटी मान्छे देखे कि राजाले श्रीमती बनाउन लैआए। यति धेरै गाह्रो अवस्थामा थियो सारा, अत्यधिक धेरै राम्रो, साराले बिहे गरेको हो भनेर भन्यो भने त्यो अब्राहमलाई मारेर सारालाई बिहे गर्छ, अब्राहमलाई मार्छ, बरु तिमी बिहे गर, बरु मलाई चाहिँ मार्न नपरोस्। तिमीले के भन भने सारा, तिमीले को हो त्यो मान्छे भनेर सोध्यो भने चाहिँ श्रीमान नभन है, तिमीले गएर दिदी हो बहिनी हो भनेर भन है। हेर्नु त अब्राहमको अवस्थालाई बुझ्नुहोस् त, हामी कति कठिन अवस्थामा गएको थियो सारा र अब्राहम। तर पनि साराले आफ्नो श्रीमानले भनेको मान्छे नै, अनि सोद्धाखेरि को हो भन्दा मेरो त दाई हो, म त बहिनी हो। कसको खातिर? आफ्नै श्रीमानको खातिर। बरु म अरूको के अरे म उता गएर के अरे अरूसँग गएर यता मेरो श्रीमानको जिउ जोगिन्छ भने के गर्ने त प्रभु? बिचरा मानवीय विचार लगाएर तर पनि प्रेम गरिराखिन्। श्रीमान अनिकालमा परेको बेला, शरणार्थी भएको बेला श्रीमान सँगसँगै हातेमालो गर्दै सारा गए। श्रीमानले भनेको न त फारोको दरबारमा जा, मलाई चाहिँ नमार है भनेर भन्दा श्रीमान केही खातिर भने पनि फारोको दरबारमा गए। हेर्नु, अनि परमेश्वरले सारालाई बचाउनु भयो, अब्राहमलाई पनि बचाउनु भयो। त्यो फारो राजाको दर्शनमा त्यो त श्रीमान श्रीमती तैँले नछो, जब दर्शन दिनुभयो परमेश्वरले अब्राहमलाई सारासँग रहने दिनुभयो। हेर्नु त, कठिन अवस्थामा पनि एउटा श्रीमतीले एउटा श्रीमानलाई साथ दिएको कुरा। आज धेरै श्रीमतीहरू छन् जब श्रीमान कठिन अवस्थामा हुन्छ श्रीमानलाई आदरै नगर्ने श्रीमतीहरू छन्। पैसाको मुठा पठाइहाल्यो भने चाहिँ बेसरी माया गर्ने, पैसा अभाव भयो प्रशस्त भएपछि श्रीमानलाई गन्धै नगर्ने श्रीमतीहरू छन्। परमेश्वरले त्यस्तो परिवारलाई परमेश्वरले आशिष दिनुहुन्न। तपाईँले श्रीमानलाई कति माया गर्छ भन्ने कुरा चाहिँ अभावमा तपाईँलाई थाहा हुन्छ। श्रीमानले यस्तो फिल होस् कि मसँग त पैसा नभए के त, मेरो श्रीमती मसँग छ, मेरो छोराछोरी मसँग छ के त भनेर आनन्द मनाउने श्रीमतीहरू बनाउनुपर्छ, श्रीमानलाई बनाउनुपर्छ श्रीमतीहरू। आज त छ छैन, छैन भने त ए तैँले त्यति दिन्छ नि ल सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद छैन भने पनि दिन रात झगडा गरिरहेको हुन्छ घरमा, त्यही कुराले पैसा नभएको कारण। परमेश्वरले त्यस्तो श्रीमतीहरू परमेश्वरले आशिष दिनुहुन्न। त्यो बनाउनको निम्ति प्रभुले बनाउनु भएको। तपाईँलाई परमेश्वरले वास्तविक मित्र चाहिँ हामीले कुन बेला चिन्छौँ? अभावको बेला चिन्छौँ। प्रशस्तमा जो पनि पछि लागेको छ, प्रशस्तमा मात्रै पछि लाग्ने श्रीमतीले वास्तविक श्रीमती हामी भूमिका निभाउन सक्दैन। त्यसैले हामीले खाँचोमा होस् अभावमा होस् आफ्नो श्रीमानलाई चाहिँ मलाई साथ दिने त मेरो असल श्रीमती मैले पाएको छु भन्ने महसुस दिनुपर्छ श्रीमतीहरू। अनि श्रीमतीहरू पनि बुवा आमालाई कडा अनुशासनमा हुर्काउनको निम्ति प्रभुको अनुशासन हुर्काउन श्रीमतीले साथ दिनुपर्छ। बुवाहरू छोराछोरीलाई अनुशासन हुर्काउनु। कतिपयको परिवारहरू आमा र छोराछोरी एकातिर बाउ एकातिर हुन्छ। आमा र छोराछोरीले गरेको कुरा बाउले थाहै पाउँदैन। किन थाहा पाउँदैन? बाउले गर्नु दिन्न भने। त्यो गर्दै हुनुहुन्छ भने आशिष गुम्ने परिवार हुँदैछ। आमालाई पनि थाहा हुनुपर्छ, बाउलाई पनि थाहा हुनुपर्छ। बाउ आमा सबैको छ भने, छैन भने त ठिकै छ, आमाले मात्रै नेतृत्व गरेको छ भने आमालाई थाहा भए भयो, छैन त के गर्नु, तर छ भने चाहिँ मलाई आमाले त गर्नु दिन्छ। किनभने हामी आमा पार्टी चाहिँ कमलो हृदय भावनाले मैले धेरै छोराछोरी हुर्काएको कारणले गर्दाखेरि छोराछोरीले चाहिँ आफूलाई इच्छा प्राप्ति गर्नको निम्ति यति इमोसनल भइदिन्छ, रोइदिन्छ पनि, कराइदिन्छ पनि। हामी आमा चाहिँ बिचरा हो न त, हो न, बुवालाई भने दिन्न, होस् होस् भनेर हामी लुकी लुकी व्यवहार गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो श्रीमानलाई छोराछोरी अनुशासनमा हुर्काउन सहायता गरेको छैन। बुवाले माया नगरेर होइन नि त, बुवाले त त्यसले चाहिँ असल रिजल्ट राम्रो दिँदैन भनेको कारणले बुवाले दिन्न भनेको हो नि त। आमा चाहिँ किन कमलो बनिदिनु पर्यो? त्यसैले हामीले एकदम याद गर्नुपर्ने कुरा मण्डली, कति कुराहरू बुवाले बुझ्दैन भने बुवाले कडा कडा नियम लगाएर गर्नु खोजेको छ भने धनी गर, प्रार्थना गरौँ न त भनेर रोक्ने काम चाहिँ गरौँ, रोक्ने काम चाहिँ। अब बुवाले उहाँलाई अब प्रेसर होला अथवा कामको टेन्सन भएर उहाँले बुझ्नु भएन, तर पनि उहाँलाई नभने त हामीले गर्नुहुन्न, प्रार्थना गरौँ न प्रभुले उहाँको हृदयमा बोलोस् भनेर हामीले सिकाउनु पर्छ छोराछोरीलाई। तर तिनी होइन। हितोपदेश 22:1 भन्छ, राजाको हृदयलाई खोलाको पानी सरह फर्काउने शक्ति ममा छ। तपाईँको बुवा कठोर भइरहेको अवस्था छ भने पनि त्यो कठोर हृदयलाई पनि परमेश्वरले फर्काउनुहुन्छ। कठोर भएको बेलामा तपाईँले सुटुको गर्न दिने होइन, प्रार्थना गर्न चाहिँ सिकाउनु पर्छ छोराछोरी। आमेन। प्रार्थना गर्न सिकाउनु पर्छ। तिमीले भनेको कुरा बुवाले किन मान्दैन भन्दा सायद तिम्रो प्रार्थना कम भएर होला। प्रार्थना हो, त्यो चाहिँ अनुशासन हो, सुटुक्क गर्न दिने होइन। त्यसले चाहिँ अनुशासनमा ल्याउँदैन। बुवा विद्रोही हुन्छ, उसले के गर्छ, मलाई आमा चाहिँ माया गर्ने, बुवा चाहिँ मलाई हेला गर्ने भनिदिन्छ।
फुसफुसै
उनीहरूले त्यसपछि बुवालाई एकदम अनादर गर्छ, एकदम अनादर गर्छ। त्यसैले आमाहरूले भूमिका निभाउने कुरा मान्दैन भने बुवा कठोर भएको छ भने एकछिन प्रार्थना गरौँ, तिमी हामी सबै मिलेर प्रार्थना गरौँ, बुवालाई केही समय हामी खुसी बनाऊ, प्रभुले उहाँको हृदयमा बदल्नु, तिमीलाई चाहेकै कुरा हो भने परमेश्वर उहाँको हृदय बदल्नुहुन्छ। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? बदल्नुहुन्छ। परमेश्वरको वचन सत्य छ। त्यसै गरी अब छोराछोरीको पालो आयो। अब फेरि एफिसीको पुस्तक पल्टाउनुहोस्, एफिसी 6 अध्याय तपाईँले पल्टाउनुहोस्। यहाँ छोराछोरी चाहिँ कसरी आफ्नो आमा र बुवाको अधीनमा हुनुपर्छ यहाँनिर लेखिएको छ। एफिसी 6:1 छोराछोरी हो प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। 2मा आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस्। आमेन। छोराछोरीले याद गर्नुपर्ने कुरा, बुवा आमा तपाईँभन्दा मभन्दा कमै पढेका भए तापनि परमेश्वरले तपाईँ र मलाई असल शिक्षकको रूपमा, एउटा नेतृत्व गर्ने लिडरको रूपमा परमेश्वरले तपाईँ र मलाई दिनुभएको। विश्वास गर्नुहुन्छ? परमेश्वरले दिनुभएको। तपाईँको आमाले, तपाईँको बुवाले, तपाईँ दुधे हाम्रो अहिले सिलोह छ काखमा, सिलोह अब 9 महिना अथवा 12 महिना लागिसकेपछि ऊ अलि तोते बोली बोल्न सुरु गर्छ। उसले स्पष्ट बोल्न सक्दैन, तोते बोली बोल्न सक्छ, तर आमाले उसले के भनेको हो थाहा पाउन सक्छ। तपाईँले स्पष्ट नबोल्दाखेरि आमा र बुवाले जान्ने आमा बुवाले तपाईँले स्पष्ट बोलिसकेपछि बुवा आमाले बुझ्दैन भने कसरी भन्न सक्छ? ए बुवा, हाम्रो बुवा आमा त केही पनि जान्दैन, के अरे कहाँ जमाना कहाँदेखि कहाँ पुगिसक्यो, केही पनि जान्दैन। तर परमेश्वरले पहिलो पाठशाला चाहिँ परमेश्वरले घरबाट दिनुभयो। तपाईँले पाठशाला सिक्न पर्ने ठाउँ आमा बुवाबाट थुप्रै कुराहरू छ। मैले हिजो लाजरस थुलुङको वचन सुन्दै थिएँ। तपाईँले सिक्नुपर्ने पाठशाला भान्सामा गएर आमासँग सिक्नुहोस्, ओछ्यानमा गएर आमासँग बुवासँग सिक्नुहोस्, खेतमा गएर बुवासँग सिक्नुहोस्। एउटा आफ्नो छिमेकीलाई कसरी प्रेम गर्न सक्नुपर्छ आफ्नो बुवासँग आमासँग सिक्नुहोस्, कसरी एउटा दुखीलाई सहायता गर्नुपर्छ आफ्नो आमा बुवासँग सिक्नुहोस्। उहाँ चाहिँ हाम्रो शिक्षक हो। आमा बुवाले बिहानै तपाईँलाई 10-12 वर्षसम्म आमाले नसक्ने भनेर तपाईँको निम्ति भनेर छाता जस्तै भनेर के कुरा खुवाउनु पर्छ, के कुरा लाउनु पर्छ, के कुरा पहिराउनु पर्छ, के कुराको शिक्षा दिनुपर्छ, रात दिन हड्डी घोट्याएर बुवा आमाले तपाईँ र मलाई यत्रो बनाउनु भएको। त्यो अशिक्षित बाबुआमाले त्यहाँसम्म पुर्याउनु भएको। बुवा र आमाको त्यो दर्शन हुनुहुन्थेन भने मेरो छोराछोरीले यति गर्नुपर्छ, त्यो हुनुपर्छ, त्यसरी हुनुपर्छ, त्यहाँ जानुपर्छ, बुवा आमाले नगरिदिनु भएको भए हामी यो स्थानमा हुन्थेनौँ। प्रभु येशूले भन्नुभयो नि त, चेलाहरूले चाहिँ गुरुले भन्दा पनि बढ्ता गर्ने के गर्नेछ, काम गर्नेछ। छोराछोरीले बुवा आमाले भन्दा बढ्ता के गर्नेछ, बढ्ता एकदमै धेरै ठुलो काम गर्नेछ। तर बुवा आमा चाहिँ छोराछोरी होइनन्। फेरि प्रभु येशूले भन्नुभयो, मैले भन्दा चेलाहरूले ठुलो अझै धेरै आश्चर्य कर्म गर्नेछन्, अझै ठुलो काम गर्नेछ। हुन पनि हो। पत्रुस र पावलले जतिको प्रभु येशूले सायद गर्नु पनि भएन, त्यति धेरै मिराकलको काम गर्नु भएन, तर प्रभु प्रभु नै हुनुहुन्छ। प्रभुको स्थानमा कोही पनि, हामी मान्छेले जति मिराकल गरे पनि प्रभुको स्थानमा हुँदैन। बुवा आमाको स्थानमा छोराछोरी कहिले पनि हुँदैन। बुवा आमालाई परमेश्वरले राखिदिएको व्यवस्था चाहिँ के हो? बुवा आमालाई के गर्नु? आदर गर्नु। आदरको अर्थ के हो? बुवा आमाले जे गर भने त्यही गर्नु। बुवा आमाले सबै कुरा राम्रो नसिकाउला। रक्सी खाने बुवा आमाले रक्सी खा भन्ला, मोबाइल हेर्ने बुवा आमाले मोबाइल हेर भने मोबाइल किनिदेला, नाचगान मात्रै गरेर हिँड्ने बुवा आमाले नाच्न मात्रै सिकाउला। बुवा आमा पनि कमजोरी हुन्छ नि, हुन्छ नि। त्यही कुराहरू लडाइँ गर्ने, लडाइँ झगडा गर्ने श्रीमा के अरे आमा छ भने लड्न मात्रै सिकाउला। आदर चाहिँ के हो? त्यो होइन। बुवा आमाले तपाईँलाई हुर्काउनको निम्ति, बढाउनको निम्ति जुन परिश्रम गर्नुभयो नि, त्यसको खातिर चाहिँ आदर गर भन्नु। आमेन। तपाईँलाई असल कुरा घर परिवारमा असल नेतृत्व दिन सकिरहेको छ भने तपाईँलाई मण्डलीमा दिएको छ, स्कुलमा दिएको छ, त्यो नेतृत्व पाएर आफ्नो आमा बुवालाई आदर गर्नु। कति मैले देखेको छु हाम्रै मण्डली परिवार पनि बुवा आमाहरू रक्सी खानुहुन्थ्यो, रक्सी खानुहुन्छ, बुवाहरू रक्सी खाँदै मण्डलीमा आउनुहुन्थ्यो, तर छोराहरू प्रभुमा हुर्किएको कारणले गर्दाखेरि त्यो बुवालाई चाहिँ छोराले बदलेको मैले देखेको छु। त्यस्तो छोराछोरी हुनुपर्छ। बुवा आमाले गलत गर्दैछ भने आदरपूर्वक सम्मानपूर्वक बदल्ने हुनुपर्छ, सम्मानपूर्वक। म पनि त्यस्तै भइदिन्छु भनेर होइन। छोराछोरी हो प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, सम्मान गर, मान गर कि तिमीहरू भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस्। तिमीहरूले देखेको, हामीले कति देखेको छौँ, हाम्रो आमा बुवाहरू हामीसँग हामी जतिको पढेको छैन होला, तर शिक्षा संस्कार दिने कुरामा, काम गर्ने कुरामा, के अरे नैतिक कुराहरू सिकाउने कुरामा उहाँहरू हामीभन्दा दोब्बर भएको योग्यको हुनुहुन्छ। एउटा घर परिवार राम्रो नेतृत्व नगरेको बुवाले पनि छोराछोरी त राम्रो भएको देख्न चाहन्छ नि। सल्लाह त उसले उहाँले राम्रै दिनुहुन्छ नि त, राम्रो काम नगरे सल्लाह त राम्रै दिनुहुन्छ। त्यसैले मानसहितको के गर्नु? सल्लाह मान्नु। यहाँनिर के तिमीहरू भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस्। आफ्नो परिवारमा बुवा आमाले ल आऊ सँगै बसेर खाना खाऊ भन्दा झटक चुटुक उठेर मान भने त्यो तपाईँको बुवा यद्यपि तपाईँ जतिको नपढेको होला, तपाईँको आमा तपाईँ जतिको बाटी टाटी नहोला, तर आउनु छोराछोरी ल यसो हामी सबै मिलेर यसरी काम गरौँ न। मेरो आमाले चाहिँ मलाई बेसी मेरो निम्ति नै यसरी दुःख गर्नुभएको छ, मान गरेर भन्ने जानु पर्यो, मुख खिलाउने होइन। त्यसले चाहिँ के गर्छ? अहिले मैले धेरै देखिरहेको छु, अहिले जवानहरूको समस्या पनि देखेँ भन्नुभयो होइन, चुनौती हिँड्नु पर्दा चाहिँ अलिकति गाह्रो भयो भनेर भन्नु। हाम्रो हिरे डाँडामा हाम्रो सिर्जनाको मम्मीले छोराछोरीको निम्ति भनेर यहाँबाट खानेकुरा बोकेर माथि लान्छ। अब सिर्जनाले माया गर्नु पर्यो आमालाई, मेरो निम्ति आमाले दिएको छ म पनि बोक्छु भन्नु पर्यो। त्यो हो आदर, मान हो। हजुर, 50 वर्ष भएको बाबाआमाले भारी बोकिरहेछ, म चाहिँ सक्दिनँ भनेर थुपुक्क बसिरहेछ, म चाहिँ सक्दिनँ, म कहाँ गर्न सक्छु भनेर थुपुक्क बसिरहेछ। आदर छ। आमाले चाहिँ माया गरेर, आमा बुवाले चाहिँ माया गरेर के गर्छ? ल त ल, ए यिनीहरूलाई लाज लाग्यो ल, यिनीहरू गर्न सक्दैन बिचरा भने आमा चाहिँ गरिरहेको हुन्छ, छोराछोरी चाहिँ सक्दिनँ भने एस पायो भनेर। तपाईँले जब बुवा आमालाई आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, यहाँनिर के भन्छ? पृथ्वीमा तिमीहरू दीर्घायु हुनेछ र तिम्रो भलो हुनेछ, भलो हुनेछ। त्यसैले ल यसो गरौँ भयो, आमाले भनिहाल्यो के त नि, अब भन्नुभयो ल आदर, बुवाले भन्नुभयो। तपाईँलाई थाहा छ, म अब वचन टुङ्ग्याउँछु। बाइबल हित के अरे उत्पत्तिको पुस्तकमा दुई प्रकारको मान्छे के अरे छोराहरूको बारेमा म हेर्न चाहन्छु। तपाईँले याकुब र एसाबको बारेमा यहाँ यो याकुब र एसाब चाहिँ आफ्नो बुवा आमासँग कसरी सिके, कसरी नसिके र अन्तमा उसले के पाए के पाएनन् भन्ने विषयमा म तपाईँलाई भन्न चाहन्छु। तपाईँले उत्पत्ति 25:27 पल्टाउनुहोस्। उनीहरूले यो सिके कि कुन चाहिँले सिके र कसरी आशिष पाए, कुन चाहिँले सिकेन कसरी आशिष गुमाए। कसैले पढिदिनुहोस्।
तिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र मैदानमा डुली हिँड्ने मानिस भए र याकूब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए।
आमेन। अब सुन्नुहोस् है, एसाव चाहिँ कस्तो थियो? डुलिने, डङठङ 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 डुलिने, बुवा आमासँग कहिल्यै समय नबिताउने, परिवारमा कहिल्यै समय नबिताउने, कहिल्यै समय नबिताउने, परिवारसँग बुवा आमासँग कहिल्यै समय नबिताउने। याद गर्ने छोराछोरी, मलाई त मेरो साथीसँग मात्रै हिँड्न मनपर्ने, आफूभन्दा अग्रसँग कहिले हिँड्न मन नपर्ने। डङठङ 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 भन्छ, हारा हुहु गरेछ, रमाइलो गर्नु पायो भने रमाइलो छ, नत्र अरू केही छैन। यो याकुब, यो एसाव खालि के अरे जङ्गल गयो, शिकार खेल्यो, शिकार खेल्न मनपर्ने, शिकार मात्रै खेल्ने, तर आमा बुवासँग संस्कार कहिल्यै नसिकेको यो एसाव कहिल्यै नसिकेको। उसलाई कसरी उसको बुवा आमा कसरी यहोवा परमेश्वरले कसरी चुनाव गरेको हो, कसरी चाहिँ यो के अरे याकुब चाहिँ यसरी के अरे आशिषको अब्राहमबाट आशिषको मूल स्रोत भयो, कसरी अब्राहमलाई परमेश्वरले बोलाउनु भयो भनेर त्यो इतिहासै केही पनि नजानेको, केही पनि सिक्नै चाहिएन, बाहिर मात्रै डङठल डङठल। याद गर्नु है, बाहिरबाट मात्रै सिकेको शिक्षा हानिकारक हुन्छ, घर परिवारबाट सिक्न जरुरी छ है। सुन्नु है, त्यसपछि याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मान्छे हो। पाल भनेको घरभित्र आफ्नो आमा बुवासँग सिक्ने शान्त स्वभावको, एकदम शान्त स्वभावको थिए। अनि उसलाई चाहिँ थाहा थिए, मैले कनानी स्त्रीहरू बिहे गर्नु हुँदैन, मैले मूर्ति पूजा गर्नु हुँदैन, मैले के गर्नु, यहोवा परमेश्वरको मात्र सेवा गर्नुपर्छ भन्ने कुरा याकुबले कोबाट सिके? आमाबाट सिके। तर एसापलाई केही थाहा छैन। तपाईँले उत्पत्तिको पुस्तक पल्टायो भने त्यो एसापले अरू अन्य जाति केटी बिहे गरे। त्यसपछि अन्य जाति बिहे गरेपछि रेबिकालाई साह्रो चिन्ता पर्यो। यहाँनिर एसापले 40 वर्षको उमेरमा हित्ती बेरीको छोरी यहुदित र हित्ती एलोनको छोरी बासमतलाई विवाह गरे। एक्लै विवाह गर्नुपर्छ भने थाहा रहेनछ, दुईटा बिहे गरिसक्यो एकैचोटि, त्यही पनि बाहिरको विवाह गरे होइन। ती स्त्रीहरूले गर्दा इसाक र रेबिकाको जीवनै अमिलो बनाइदियो। उसले सिकेन नि त, नसिकेको कारणले बाहिरको के छ विवाह गर्न तयार भयो। तपाईँले आफ्नो परमेश्वरलाई प्रेम गर्ने कुरा, आत्मिक कुरा आफ्नो आमा बुवासँग भन्दा बेसी अरू कसैसँग सिक्न सक्नुहुन्न। त्यसैले आमा बुवासँग समय बिताउनुपर्छ। आमा बुवाले के गर्नुभयो? तपाईँको निम्ति सबै जिन्दगी बर्बाद बनाएर सबै तपाईँकै खुसीको निम्ति के गर्नुभएको छ? काम गर्नुभएको छ। तब रेबिकाले इसाकलाई भनिन्, तैँले पनि दाइले जस्तै बिहे नगरे। आमाको कुरा सुन्ने के याकुब चाहिँ तेरो दाइले यो स्त्रीहरूले यो यहाँको हित्ती स्त्रीले गर्दा मेरो जीवनै हैरान भइसक्यो। याकुबले यो यस यस्ता केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के खाएँ? याकुबलाई चाहिँ आफ्नो आमाको मनको व्यथा सुन्ने चाहिँ समय याकुबले दिए। तपाईँले आफ्नो आमा कति पीडामा छ भने कहिले पीडाको कुरा सुन्नु भएको छ? छोराछोरीहरू बुवा आमाको पीडा सुन्नु भएको छ? कता तपाईँ र हाम्रै पीडाको कारणले बुवा आमा रक्सीको लतमा त भएदैन। तपाईँ र हामी जिम्मेवारी कुरा बुवा आमा छोराछोरीले याद गर्नुपर्ने कुरा। कतै तपाईँ र हाम्रै कारणले गर्दा आमा बुवा त विरक्तिर त हिँड्नु परेको छैन। यहाँ याकुबले आफ्नो आमाको पीर सुन्नलाई समय दिएको छ। ए तपाईँ खालि जहिले पनि यस्तै कुरा गर्ने भनेर इन्कार नगर्नु छोराछोरी। आमाहरू पनि बुवाहरू पनि मान्छे नै हो, उनीहरूलाई पनि सोध पर्छ। कसैले कुरा सुनिदियोस्, आफ्नो छोराछोरीले सुनिदियोस् भन्ने बुवा आमाको मन हुन्छ। मनभरिको पीडा आफ्नो छोराछोरीलाई सुनाउँदा बुवा आमा धेरै खुसी हुन्छ। बुवा आमाको पीडा सुनिदिने छोराछोरी हुनुपर्छ। खालि यस्तो मात्रै कुरा सुनाउँछ, ए म त जान्छु, मैले भनेको कुरा आजभोलिको यो डिजिटल समय भएको हुनाले मैले एउटा पास्टरी सेवाकामा मैले अनुभव गरेको, धेरैलाई मैले वचनबाट सल्लाह दिन्छु कि काउन्सिलिङ दिन्छु, ए यस्तो भएछ त्यस्तो भएछ भन्दा आएर बरु त्यो काम गरिदियोस् न, सल्लाह मात्रै दिन्छ भन्ने उनीहरूलाई चाहिँ त्यो सल्लाहले मैले त्यो सल्लाह मान्यो भने म कति धेरै फाइदामा पुग्छु भन्ने कुरा पछिको त्यो रिजन चाहिँ हेर्दैन। तत्कालको समस्या समाधान भए पुग्छ मान्छेलाई। तत्काललाई मैले रोगी बिरामीहरूलाई भन्छु होइन, तपाईँले यो नखानुहोस् त्यो नखानुहोस् भन्यो नि उपचार गर्ने पैसा देऊ न भन्छ बरु। उपचार गर्ने पैसा, त्यो खाने र नखाने सल्लाह चाहिँ मलाई नो, सल्लाह मन पर्दैन। अहिलेको मान्छेलाई सल्लाह मन पर्दैन, नो, मह सल्लाह दिनु पर्दैन मलाई, नो, मलाई उपचार गर्ने पैसा दिनु, मलाई भोक लागेको छ मोमो खाने पैसा दिनुहोस् न, तपाईँलाई भोक लागेको छ मोमो खाने पैसा कमाउनु न भनेर सल्लाह दियो भने कमाउनु मान्दैन, मोमो खाने पैसा चाहिँ दिनुहोस् न। अहिलेको मान्छेहरू त्यस्तो डिजिटल छ क्या, अरूले दिएको अरूको कुवाको पानी खाएर कति साध्य लाग्छ, परमेश्वरले आफ्नै कुवाबाट बगाउन चाहन्छ। आमेन। नो सल्लाह, नो सल्लाह दिएपछि मान्छेलाई छटपट्टि छटपट्टि चाहिँ के छटपट छटपट, त्यही छटपट छटपट। अनि बुवा आमाले त्यस्तै प्रकारको सल्लाह हुन्छ, सल्लाह दिएपछि छटपट। यहाँ याकुबले आफ्नो व्यथा सुन्ने छोरा, ए छोराछोरी ध्यान दिनुपर्ने कुरा, आफ्नो आमा बुवाको व्यथा सुनिदिनुपर्छ। कथा मलाई यो गर्छु भनेको मेरो बुवा आमाले पैसै दिएन, किन पैसा दिएन भनेर तपाईँले बुवा आमाको व्यथा सुन्नु भएको छ? किन दिनु सक्नु भएन भने बुवा आमाको कथा सुन्नु भएको छ? बुवा आमा तपाईँसँगै रुन चाहनुहुन्छ तपाईँको काखमा। छोराछोरी पास्टरबाट पास्टर यहाँ पनि कहिले कहिले विश्वासीको काखमा रुन मन लाग्छ, कथा व्यथा हुन्छ। त्यसैले आज याकुब जस्तै आमा बुवाको कथा सुनिदिने छोराछोरी हुनुपर्छ। परमेश्वरले आज तपाईँ र मलाई त्यही गर्नको निम्ति आज बोलाउनु भयो। त्यसैले छोराछोरीहरू आफ्नो आमा बुवाको कुराहरू सुन्ने हुनुपर्छ, आदर गर्ने हुनुपर्छ। बुवा आमा आँसु बगाउँदै मेरो छोराछोरीलाई दिनरात तपाईँको निम्ति परिकल्पना गर्नुहुन्छ आमा बुवाले। कसैको एउटा आमा बुवालाई आफ्नो छोराछोरीको सपना बाहेक अरू कसैको सपना हुँदैन, हुन्छ? हुँदैन। छोराछोरीको मात्रै सपना हुन्छ। त्यसैले बुवा आमाको सपना देख्ने हुनुपर्छ छोराछोरीहरू। बुवा आमाहरूलाई चाहिँ डोनर बनाउनु हुँदैन। बुवा आमालाई जसरी दिनै पर्छ दिनै पर्छ दिनै पर्छ होइन, बुवा आमा डोनर होइन, दिने त उहाँ परमेश्वर हुनुहुन्छ, दिने परमेश्वर हुनुहुन्छ। बुवा आमा पनि तपाईँहरू जस्तै तपाईँबाट पनि वास्ता गरेको। अब बुढेसकाल लाग्दै गएपछि त झन् छोराछोरीले नजिक आएर बस्दिएको, छोराछोरीले कुरा सुनिदिएको बडो चाहना लाग्दो रहेछ आमा बुवालाई। मैले अहिले महसुस गर्दैछु। तर दुःख लाग्दो कुरा, छोराछोरीको जब परिवार निर्माण हुँदै जान्छ, बुवा आमा एक्लिँदै जान्छ। बुवा आमाले एक छोराछोरीले एकदम याद गर्नुपर्ने कुरा। अनि यहाँनिर त्यसैले आज एउटा आत्मिक रूपमा निर्माण हुनको निम्ति एउटा परिवार, एउटा मण्डली, तपाईँ र म आफ्नो आफ्नो क्षेत्रमा के छ, आफ्नो आफ्नो दायित्व छ, जिम्मेवारी छ। तपाईँ र मैले चाहिँ श्रीमतीहरू के हामीले आफ्नो श्रीमानको दुःखलाई बुझ्दैछौँ? श्रीमानलाई अझै धेरै लामो समय बाँच्नको निम्ति हामीले उत्साह दिँदैछौँ। डाटामा हेर्ने हो भने आमाहरूभन्दा, दिदीबहिनीहरूभन्दा दाजुभाइहरू चाँडै बित्ने गर्छ, छोटो आयु हुन्छ। किन भन्दा दाजुभाइ चाहिँ सबैभन्दा माथि हुन्छ कि छोराछोरी श्रीमती। आमालाई चाहिँ छोराछोरीको हुन्छ, श्रीमानको पनि हुन्छ, नहुने होइन। तर छोराछोरीलाई जति पिर हुन्छ बुवा आमाको जतिको दायित्व हुँदैन नि त छोराछोरीको। अहिले अनिकाल पऱ्यो भने बुवा आमाले कहाँबाट ल्याएर खुवाउने, के गर्ने भने बुवा आमालाई हुन्छ भने छोराछोरीलाई त चिन्ता पऱ्यो नि, विशेष बोझ त छोरा बुवा आमालाई हुन्छ नि त। त्यस्तै गरेर श्रीमान सबैको माथि भएको हुनाले श्रीमानलाई सबै किसिमको बोझ हुन्छ। श्रीमतीहरू तपाईँहरूमा शीतल छहारी बनिदिनुपर्छ। आमा र बुवालाई त्यस्तै बोझ हुन्छ, छोराछोरीहरू त्यस्तै छहारी बनिदिनुपर्छ। मण्डलीमा अग्रजहरूको त्यस्तै छहारी बनिदिनुपर्छ। भलै गर्ला कति कुराहरू काम गर्ने तरिकाहरू फरक होला, हामी छारी बनिदिनुपर्छ, सान्त्वना दिनुपर्छ। अनि तपाईँ हामी एक अर्कालाई वास्ता गर्नुभएपछि ख्रीष्टको काम चाहिँ परमेश्वरले नजानिदो र नचाहिँदो के अरे नसोचेको तरिकाले तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुन्छ। आमेन। म परमेश्वरको वचन यति नै राख्न चाहन्छु। परमेश्वरले यहाँहरूलाई प्रशस्तै प्रशस्तै आशिष दिनुभएको होस्। साँच्चै नै छोराछोरीहरू तयारी हुनुहुन्छ? बुवा आमालाई आदर गर्न तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? बुवा आमाको आँसुलाई पुस्न तयारी हुनुहुन्छ? तपाईँले मुठा पैसा दिनु पर्दैन बुवा आमालाई। तपाईँले याकुब जस्तै शान्त स्वभाव भएर बुवा आमाको कुरा सुनिदिनु भयो भने पनि बुवा आमालाई सुनको क्विन्टल क्विन्टल दिए जतिकै हुन्छ। बुवा आमा तपाईँको निम्ति यति सन्तुष्टि व्यक्ति हो कि संसारको सबै मान्छेलाई तपाईँले दिएर खुसी पार्नुहुन्छ, बुवा आमालाई नदिए पनि तपाईँले खुसी पार्नुहुन्छ। आमेन। बुवा आमा त्यस्तो हो। संसारको अरू संसारको मान्छेहरू चाहिँ तपाईँले दिन सक्नुहुन्छ खुसी हुनुहुन्छ, दिन सक्दैन खुसी हुनुहुन्न। तर बुवा आमा तपाईँले दिन नसक्दा पनि खुसी हुने हुनुहुन्छ। त्यस्तो शुभचिन्तक हो तपाईँ र मेरो लागि। त्यसैले यहाँहरूलाई म यही उत्साह दिन चाहन्छु, श्रीमानहरू, बुवाहरू आफ्नो छोराछोरीको निम्ति अनुशासन हुर्काउने, आफै अनुशासनमा, प्रार्थनामा, घरको मुलीले गरेको प्रार्थना धेरै आशिषमय हुन्छ। बुवाहरूको प्रार्थनाको जीवन छैन भने परिवारहरू लथालिङ्गै हुन्छ। तपाईँले छोराछोरी बदल्नु पर्दैन, तपाईँले केवल प्रभुमा प्रार्थना गरिदिनु। बदल्ने काम उहाँको, उन्नतिमा लैजाने काम उहाँको, तर अनुशासन आत्मिक कुरामा हुर्काउने काम चाहिँ बुवा आमाहरू। त्यसैले म यहाँहरूलाई यही उत्साह दिँदै परमेश्वरको वचन यति नै राख्न चाहन्छु। सबैलाई धेरै धन्यवाद। जय मसीह।